हेलो नमस्कार, सबैजनालाई स्वागत छ। आज भिडियो बनाउने के बनाउने त, अब तपाईँहरूलाई फेरि भिडियो आउँछ भनेर बस्नु भएको हुन्छ है। मेरो भिडियो आउला जस्तै छैन। अब एउटा अगुवा देखाउँ, म खाँदैछु कि मेरो आज खाना चाहिँ हेर्नु, म बिहानदेखि घुम्न हिँडेको, घुम्नु भन्दा पनि काम विशेषले हिँडेको, काम सकेर भर्खर आएँ 3 बजे। यो बिहानको खाना हो मेरो,
3 बजे
बिहानको खाना यतिखेर खाँदैछु। खानामा चाहिँ के खाएँ भन्नुहुन्छ भने आलु फ्राई, अनि यो एकदमै छिटो हुने, भोक पनि लागेको थियो, एकदमै छिटो हुने मिठो हुने कोदोको रोटी क्या, यो दोस्रो रोटी हो।
कोदोको रोटी एउटा खाइसक्यो, दोस्रो हो यो।
अनि फेरि सम्झेँ भिडियो बनाउनु नि त, फेरि भरे त कुरेर बस्नुहुन्छ होइन, भिडियो बनाउनु पर्छ भनेर भिडियो बनाएको।
हो।
आज तपाईँहरूसँग
यता चिया खानलाई दुध तातेको छ, यता म पनि खाँदैछु होइन। यता चाहिँ हाम्रो चाहिँ कोदोको रोटी पाक्दैछ।
अनि तपाईँहरूसँग आज म भयङ्कर विषयमा कुरा गर्दैछु क्या।
के विषयमा?
कुरो के भने अहिले चलिरहेको सामाजिक सञ्जालमा अलिकति भाइरल भइरहेको आमा छोराको विषयमा कुरा गर्न मन लागिरहेको छ मलाई पनि होइन।
आयुष अलिजेको बारेमा?
किन यस्तो भइरहेछ, के भइरहेछ, धेरैजनाको टिकटकहरू पनि देखेँ मैले, कमेन्टहरू पनि देखेँ होइन। जस्तै जे भए नि आमालाई गाली गर्नु हुँदैन भाइ भनेर एकचोटि सम्झाउनु त होइन। डिस्कस भनेको अरूसँग गर्ने हो क्या, गल्ती पत्ता अरूको लाउने हो क्या। आमाको बाउको गल्ती पत्ता लाउने, बाबुआमाले छोराछोरीको गल्ती पत्ता लगाएको कहिले थाहा छ तैँले यो काम कारणले यस्तो गरिस् भनेर। हजार गल्ती माफ दिने चाहिँ बाबुआमा। अनि होला केही कुरामा डर लाग्यो, अहिले कुरो गर्छु है, त्यो विषयमा छलफलै गरौँ आज है।
यता डढ्न लाग्यो कि, यता डढ्न लाग्यो कि? ल हस् हस्।
त्यस्तो हो क्या। अनि म धेरैजनाको टिकटकहरू पनि राख्छु, हुन त कोदा रोटी खाएर के ठुलो कुरो गर्नु होइन, जेको रोटी खाए पनि त्यो घर चाहिँ कस्तो घर हुन्छ भने बाबुआमा बिना घर चाहिँ तपाईँ महलमै बस्नुहोस्, जहाँसुकै बस्नुहोस् होइन, स्वर्ग जस्तो घर बनाउनुहोस्, त्यो मसान घाटै हो क्या मेरो लागि चाहिँ। फेरि आफ्नो आफ्नो सोच हो। फेरि बाबुआमा, दाजुभाइ, दिदीबहिनी, परिवार सबैजना मिलेर बसे पो घर घर जस्तो हुन्छ त, नत्र मसान घाट भएको नि। अब हजारौँले बिहा गरेका छौँ, लाखौँले करोडौँले बिहा गरेका छन्। श्रीमतीलाई गर्ने माया आफ्नो ठाउँमा होला, आमालाई गर्ने माया आफ्नो ठाउँमा होला। मलाई एउटा दुइटा चित्त बुझेका टिकटकहरू पनि राख्छु कि म होइन, आमाको लागि भनेका शब्दहरू पनि राख्छु म।
आयुष, तिमीलाई मैले जहिले तिम्रो भिडियो हेर्ने गरेको थियो। तिम्रो बाबा 6 दिनको बित्नु, 6 दिन तिमी 6 दिनको हुँदा तिम्रो बाबा बित्नुभयो। त्यो मम्मीलाई कति पीडा पऱ्यो होला हेर, मलाई थाहा छ। आफ्नो बुढा नभएको पीडा मलाई थाहा छ। तिमीलाई हुर्काउन कति सङ्घर्ष गरेर हुर्काइन्। आज तिमीले त्यस्तो भन्नुहुन्छ मम्मीलाई। ए तिमी मान्छे राम्रो छौ जस्तो लागेको थियो मम्मीलाई। तिमीले त्यस्तो कहिल्यै नभन्नु। अझ पनि ल्याऊ मम्मीलाई राम्रोसँग सम्झाउ, मैले बोले गल्ती भयो मम्मी भनेर माफ माग। आफ्नी मम्मी हो। छोराले जे, छोराछोरीले जे जति जे भने पनि, जे गरे पनि आमा मम्मी भन्ने बित्तिकै बिर्सिन्छ। त्यसैले मम्मी मैले गल्ती गरेँ सरी भनेर आफ्नी मम्मीलाई गएर भनेर आफूसँगै राख बाबु। त्यसैले पलाइन्छ हेर, आमाको आँसु कहिल्यै नि नखाऊ। आमा बिचरा त्यो तडपिएर यो किन यसरी तडपिन्, छोराले चित्त दुखाएछ कि जस्तो त लागेको थियो। यिनको भिडियो, यिनको टिकटक देखेर छोरो छ भनेर उनले कति सङ्घर्ष गरिन् तिम्रै लागि, दुःख कष्ट गरेर पढाइन्, पैसा कमाइन्। उनलाई किन कमाउनु पर्थ्यो? उनले जानु तिमीलाई छोडेर आमा गइदिए भए तिम्रो के हाल हुन्थ्यो? आज यो ठाउँमा पुग्थ्यौ? हेर बाबु, जस्तो भए पनि आमा जस्तो संसारमा कोही छैन। आमालाई आमा गल्ती भयो भनेर लिएर आफैसित राख। जन्म दिने आमा, घरमा अभिभावक भएन भने काम छैन। हेर, घरमा अभिभावक चाहिन्छ, देशमा राजा चाहिन्छ। आज राजा नहुनाले के भएछ देश थाहा छ तिमीलाई? घरमा आफ्ना आमा बाउ छैनन् भने त घर काम छैन। के काम तिमीलाई? एउटी श्रीमती ठुलो नभन्ठान सब संसारभरिमा आमा खोजेर पाइँदैन, आमा किनेर नि पाइँदैन। त्यसैले आमालाई गल्ती भयो आमा भनेर खुरुक्क आफैसित ल्याएर राख। आमालाई एकदम राम्रो गर बाबु। के भन्नु तिमीलाई, तिमी अल्लारे छौ, तिमीलाई कसले आमालाई यस्तो गर्दैन यस्तो गर्नु हुँदैन भन्ने को छ तिमीलाई? तिमी अल्लारे छौ। त्यसैले आमा आफ्नी मम्मीलाई मम्मी गल्ती भयो भन, मम्मी भित्र केही पनि लाग्दैन त्यस्तो। आफ्नो छोराछोरी खुसी भएपछि त्यो आमा धेरै खुसी हुन्छ।
कुरो बोल्नु र बोल्न पनि है, अब भर्खर खाइसकेँ खाना चाहिँ, बिहान छिटै उठेको, अनि अब फेरि अलिक भोक भोकै जस्तो भयो नि त, अलिक टाइम चाहिँ अब बाहिर के खाने, मोमोसोमो चाउमिन खायो भने एकछिनमा ए पेट दुख्न थाल्छ अनि ग्यास्ट्रिक हुन थाल्छ। त्यो भएर घरै जाउँ त, सिधै घर गएर खाउँ भनेको अलिक ढिलो ढिलो पनि भयो। अनि के अब कुरो गर्दै जाँदाखेरि त्यही फेरि मलाई यही विषयमा बोल्न मन लागिरहेछ। अन्त के बोल्नु अर्काको विषयमा भने जस्तो पनि लाग्छ। अब विषय अर्काको भए पनि आमासँग सम्बन्धित भएर चाहिँ मलाई अलिकति चस्स मनमा छो कि भाइले एकदम हल्ला गरिरहेछन् होइन। अब भाइ अलिक बच्चै पनि हो हुन त, अब कहिलेकाहीँ बच्चा मान्छेले बोल्दा पनि मिस्टेक भयो होला, मिस्टेकै हो भने त केही छैन, सच्याउन मिल्छ। अब मनदेखि नै आमाप्रति त्यस्तो धेरै घृणा गर्नुपर्ने छ भने चाहिँ तिमीलाई अलिकति सुधार्ने पर्ने देखिन्छ भाइ, त्यसरी भन्नु हुँदैन होइन। अब कति कुरा चाहिँ सामाजिक सञ्जालमा आएर आमाको बारेमा एक त बोल्नै नहुने शब्दमा बोलिरहेको छौ, त्यसमाथि पनि होइन आमाको बारेमा के बोल्ने बुइ, आमा भनेको त भगवान् हो, आमा भनेको त सबैभन्दा ठुलो देवता भनेरै आमा भनेर बुझिन्छ। त्यसरी नै फ्याट्ट आमालाई यस्तो उस्तो म सम्बन्ध राख्दिनँ, सम्बन्ध नभएको मान्छेसँग के कुरा गर्नु त्यस्तो नि भनेको छ नि।
त्यस्तो नि भनेको छ है।
मैले आमाको भिडियो पनि यहाँ राख्छु अब है, आमाले भनेको पनि सुन्नु,
जुन दिन मेरो आफ्नो सिउँदो पुछेको थियो त्यही दिनको अवस्था आयो नि त फेरि पनि। पैसाको अभावको पीडा केही पनि हुँदैन, तर आफन्तको अभावको पीडा मैले जब बाबा बित्छ नि अनि खेपेको छु। अनि हामी गाडीमा गयौँ, साँफेबगर गयौँ। अब अघिल्लो दिन बाबा बित्सेको थियो काठमाडौँबाट त्यहाँ पुग्दा त लगभग त्यतिखेरको अवस्थामा त 29देखि 30, 31, 32 घन्टा नै लाग्थ्यो त्यो अवस्थामा चाहिँ। अघिल्लो दिन 10-12 बजीतिर हामीलाई खबर आएको मान्छे हामी भोलिपल्ट 12 बजीसम्म त पुग्न सकिरहेको छैनौँ त्यहाँ, किनकि धेरै टाढा थियो नि त। प्लेनमा जाने हाम्रो हैसियत थिएन। अनि गाडीमा गयो, गएपछि अत्तरेसम्म लोकल सार्वजनिक गाडीमा गयौँ। त्यसपछि फेरि त्यता बन्द भएको हुनाले के गर्ने त भन्दाखेरि एउटा गाडी नै रिजर्भ गरेर हामी तिनजना चाहिँ गाडी नै जिप जस्तो हुन्थ्यो, जिप नै होला सायद त्यो, त्यसमा चाहिँ हामी अत्तरियादेखि हाम्रै घरसम्म चाहिँ लिएर गयौँ भनौँ न। तर बाबाको लास चाहिँ जलाइसकेको थियो अघिल्लो दिन नै। बाबासँग हाम्रो अन्तिम भेट चाहिँ त्यही काठमाडौँबाट पठाउँदाखेरिको भयो भनौँ न। मैले देख्न पाइनँ। म कति अभागी छु भन्ने कुरा चाहिँ न मैले बाबाको लास देखेँ, न म आफू पनि त्यो अवस्था हुँदाखेरि मेरो सिउँदो पुछिँदा पनि मैले मेरो श्रीमानको लास पनि देखेकी होइन, किनभने म सुत्केरीमा थिएँ नि त। अनि बाबालाई।
मैले
प्रमाण ल्याऊ, मैले बेचेर खाएको रहेछु भने म दिन्छु भन्नुभएको छ आमाले। एउटा आमाले एउटा सिङ्गल भएर सिङ्गल मदरले एउटा छोराछोरीलाई हुर्काउन कति दुःख गर्नुहुन्छ होइन।
कानुनी अधिकारतिर जाऊ भनिसकेको छ है।
दुःखै गर्नु भएन त ल, दुवैजना बाबुआमै हुनुहुन्छ भने पनि त बोल्न मिलेन नि त। बाबुआमा भनेको जहिले पनि भगवानै हुन्, त्यसरी बुझ्छु मैले चाहिँ। त्यसरी नबोल्नु भाइ है। अब यत्रो सामाजिक सञ्जालभरि छरपष्ट पारेर के बोलिरहेको, बोल्नै नहुने कुरामा।
अलिकति आमालाई जस्तो जे भयो नि बदमास चाहिँ आमा जस्तो सुकै बदमास भयो नि आमाको रेस्पेक्ट चाहिँ
आमा कहिल्यै बदमासै हुनुहुन्न कि होला, कहिले काहीँ बुद्धि बिग्रेला, मन बिग्रेला होइन। अब सानोतिनो कुरालाई अब मनमै लिएर त्यसरी सामाजिक सञ्जालमै आमासँग सम्बन्धै छैन, आमालाई यहाँ राख्नै पर्छ भन्ने के छ? आमाको आफ्नो घर छ, आफ्नो छोराछोरी छैन। आमाको आफ्नो छोराछोरी भयो भने त तिमी त छोरा हो नि होइन। त्यो कुरा हो क्या चित्त नबुझ्ने कुरा।
कि अब त मेरो छोरै होइनस् भन्नुभएको छ कि होइन। अब कुराहरू के के छन् है,
यो ठ्याक्कै बुझ्न चाहिँ गाह्रो छ,
दुईजना सँगै बसेर कुरा गर्नुभयो भने चाहिँ प्रष्ट हुन्छ, नभए भने अब
हामीलाई प्रश्न पार्ने परेन होइन।
अनि यस्तो हो, अब प्रष्ट उहाँहरूको भित्री कुराहरू के के छ हामीलाई त्यो कुरा थाहा पनि भएन, थाहा हुनु पनि परेन।
हामीले चिन्ने भनेको आयुषलाई हो।
अनि आयुषको गरेर अहिले त्यो कारणले गर्दा मम्मीलाई पनि चिन्यौँ होइन।
अनि आमाले भन्नुभएको छ कि बर्थडेमा केक लिएर आउँदा पनि बुहारीले मलाई छोरो भेट्न दिएन
बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेट्न त्यो हो ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन ल, त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन? कति घन्टा रोएको थियो तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा।
भनिरहनु भएको छ है।
कति कुरा अब के को लागि भेट्न दिएन के भन्ने रिजनहरू पनि होला नि, सबै कुराको पछाडि रिजन त होला होइन। अब जस्तो जे भयो नि अहिले आयुषको गल्ती चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ आमाको कुरा चाहिँ आमासँग चित्त बुझ्दैन भयो, आमासँग डिरेक्ट गएर मम्मी यस्तो यस्तो भयो भनेर भन्नु होइन।
के रिजन होला र आमाले केकसँग खुकुरी ल्याउनु भएको थियो होला र छोरो काट्छु भनेर?
यस्तो सोसियल मिडियामा हो
बरु नबोल्नु, यो विषयमा बोल्दिनँ होइन, हाम्रो फ्यामिलीको कुरा हो, आमाको विषयमा किन बोल्नु भन्नु, आमाको विषयमा नबोल्न पनि पाइयो कि।
मैले किनकि उहाँहरू बिच कन्फ्लिक्ट आएको त 2 वर्ष अराउन्ड भइसकेको रहेछ र पनि मम्मीले खासै बाहिर केही पनि कुराहरू त भनिसकेको रहेछ। मम्मीलाई पहिल्यैदेखि सोध्ने मान्छे त धेरै रहेछन् नि त।
हो त,
मम्मीले केही पनि कसैले पनि कसैलाई केही भनिसकेको थिएन रहेछ मम्मीले भनेपछि अहिले एक्कासी आयुषले चाहिँ भन्दाखेरि चाहिँ त्यो नभनिदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन।
सब हाम्रो पनि त्यही हो, भनाइ चाहिँ सकेसम्म आमाको होइन
उहाँले किनेको घर उहाँले किनेको छ, उहाँले आमालाई राख्नै पर्छ, आयुष भाइले राख्नै पर्छ भन्ने नि हाम्रो कुरो छैन, उहाँहरूको आफ्नो इच्छा कुरो हो। मम्मी आएर बस्ने, आयुषले राख्ने नराख्ने भन्ने उहाँहरूको कुरा हो। तर मम्मीको बारेमा सोसियल मिडियामा चाहिँ त्यसरी भन्दाखेरि चाहिँ होइन हो।
नबोल्न भाइ, नबोल, बोल्नु हुँदैन, सानै छौ, कलिलै छौ, कलिलै उमेरमा तिमीले गरेको अब त्यो के भन्ने एक किसिमको प्रगति नै हो होइन। अब भन्न त मान्छेले विभिन्न अर्थमा भन्नुभएको छ, कसैले मनपर्नेले राम्रै भन्नुभएको छ, कसैले चाहिँ अब
हामीलाई पनि मन पर्थ्यो, उसले सोसियल वर्क राम्रै गरेको थियो होइन।
राम्रै लाग्थ्यो, ठिकै लाग्थ्यो।
सोसियल वर्कहरू गरेको कुराहरू हेर्दा राम्रो लाग्थ्यो।
भन्दा भन्दै भाइले अब घर किनेछ नि, ल राम्रै भएछ नि भन्दा भन्दै यो कुरा आयो बिचमा फ्याट्ट फेरि है, के गर्ने अब अनफलो नै।
धेरैले अनफलो गरिरहेको छ नै उहाँ।
त्यस्तै हो भने त मैले त अहिलेसम्म फलो गरेको थिइनँ, मैले पनि अनफलो गर्नै पर्ने जस्तो देखियो कि, त्यसरी मातिहाल्न पनि हुँदैन।
मैले चाहिँ गरेको थिएँ, मैले अनफलो गरेँ।
मान्छे भनेको समुद्र जस्तो हुनुपर्छ कि, शान्त टाइपको, जे कुरा पनि हेर्छ।
त्यो बर्थडे मनाउन आएको थिएन, आफ्नो लागि भोट माग्न आएको थियो मम्मी पनि भन्यो होइन। अब के भयो त मम्मी छोराको सपोर्ट मम्मीले लिन मिलेन सहारा।
त्यही त, छोरा तिम्रो भोट के म बेच्दै हिँड्नु त होइन, आयुष मेरो यहाँ हो ऊ हो भन्दै हिँड्नु त, आमा आफ्नो आमाको लागि तिमीले जे पनि गर्नुपर्छ नि, गर्दैन नि त।
हो, हामीले त आयुषको नाम लिएर हामीलाई भोट त कसैले गर्दैनन्। मम्मीले त आफ्नो छोराको सहारा छोराको सपोर्ट त लिन पाउनु पर्यो नि त। भोटै माग्न आइसकेको थियो भने पनि ठिक छ नि त्यो कुरा पनि होइन।
खै के हो के हो, मैले अलिक कुरो बुझिरहेको थिएँ, अलिक झ्यार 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 भइरहेको छ भाइ। मलाई चाहिँ आमाको विषयमा क्लियर छैन, तर झ्यार झ्यार छ, तर मलाई आमाको विषयमा बोलेको चाहिँ एकदमै मन पर्दैन होइन, मलाई रिसै उठ्छ कि जोसुकैले पनि त्यसरी आमाको बारेमा बोल्ने सामाजिक सञ्जालमा ए आमा यस्तो हाम्रो यस्तो सम्बन्ध यहाँ त्यहाँ चाहिँ नभन।
क्लियर छैन, झ्यार छ।
अबदेखि चाहिँ अब मिल्छ भने माफी माग होइन।
मान्छेलाई कस्तो त्यो हिजो कि एउटा के भिडियो हेरेको थिएँ, टुकी नेपाल भन्ने एउटा भिडियोमा पनि आमालाई कस्तो गरेको है त्यो ऊ त मेन्टल्ली
त्यो भिडियो हाम्रो यहीँ देखेको छ, ऊ त
के भयो त नि जति बेला पनि होइन म
चुप लागिबस है तैँले। लु हान त हान हान मार। यस्तै भएर अति भएको के
कहाँ जाने हो जानुहोस् है। रिस उठ्यो जति बेला पनि रिस मात्रै उठाउँदा
तैँले चाहिँ के के गरिरहेछस् मलाई।
मैले चाहिँ के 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 गरेँ भने क्या।
मेन्टली इलै हो होइन। ऊ चाहिँ जे होस् अब डिप्रेसनकै पेसेन्ट होला।
डिप्रेसन यसो अब गाँजा साँजा खाने खालको भइरहेछन्, उसले त अब दिमागले कन्ट्रोल नगरेर त्यसरी गरिरहेको थियो। पछि
त्यही पनि दिमागले कन्ट्रोल नगर्दा पनि त्यो डिप्रेसनकै त्यो बिरामी छ भन्ने थाहा हुँदा पनि उसले गरेर हेर्दा एकदम सहनै गाह्रो भएको जस्तो भयो कि मलाई।
हो चित्त दुख्छ क्या, ऊ बिरामी हो, ऊ दिमागले काम गरिरहेको छैन भन्ने कुरो सबै थाहा भयो होइन।
लाग्यो।
ए मूलपानीको रहेछ होइन, त्यहाँ पनि त्यो टिकटकमा नि राम्रै भाइरल भइरहेछ। मैले युट्युबमा पनि गएर हेरेँ, अर्जुन ए कृष्ण परियार कि अर्जुन परियार हो, उहाँले बनाउनु भएको भिडियो रहेछ।
होइन, कृष्ण परियार, कृष्ण परियार जस्तो लाग्छ मलाई।
अलिक उहाँले चाहिँ अलिकति सहयोग पनि गर्नुभएको छ, त्यो पनि खुसी लागेको थियो मलाई।
सहयोग गरेर रियाबमा छन् होइन त्यो भाइ चाहिँ।
अनि आमा चाहिँ यतै हिँडिरहनु भएको रहेछ, दैनिक ज्यालादारी मजदुरीमा काम गर्नुहुँदो रहेछ। अनि छोरा चाहिँ त्यस्तो छ, ऊ थर्काउने, आमालाई हुत्यायो नै होइन।
पैसा माग्ने, कराउने, थर्काउने, आमामा एग्रेसिभ भएको त्यो भिडियोमा कस्तो एग्रेसिभ भएको है।
त्यो कुराले मलाई एकदम रिस उठिरहेको थियो। फेरि ठ्याक्कै अहिले आमाको लागि अर्को कुरा आइदियो कि फेरि
अनि त्यो उहाँ कृष्ण परियार भन्ने उहाँले भिडियो खिच्दा त आमालाई त्यस्तो एग्रेसिभ भएर कराउने मान्छेले एक्लै भएको बेला आमासँग रिस उठ्यो भने त आमाले त कुट्ने रहेछ नि त।
कुट्छन्, काट्छन्, मार्छन्, यस्ता बौलाहरूको के भर हुन्छ र। तर उसको त दिमागको ठ्याक्कै दिमागी हालतै उसलाई भयो कि अब त्यो उसको दिमागले काम गरेन, अहिले सुधार केन्द्रमा छ भनेपछि ऊ सुध्रिन्छ होला भन्ने आश पनि छ।
उसलाई एक्सक्युज भयो भनौँ न एउटा। फेरि पहिला र अहिले भनेर आउँदाखेरि सुध्रेको जस्तो पनि देखेको छ है, नबोल्ने।
हो, अहिले बोलिरहेको छैन फेरि। अब त्यो दिमाग खराब भएर भन्नु र दिमाग ठिक हुँदा हुँदै भन्नु पनि फरक छ नि त।
उसलाई रिस कन्ट्रोल भइसकेको छ। त्यही त है।
के हो के हो के।
राम्रो नेम फेम कमाएको थियो त्यो आयुष भाइले, अलिजेले होइन। अलिजे त अब मलाई खासै ठिक लाग्थेन त, आयुष भाइ चाहिँ मन पर्थ्यो है। अलिजे चाहिँ बढी फ्यातर फ्यातर लाग्थ्यो कि रिस उठ्थ्यो क्या, आ गर्ने रुनी फेरि साइडमा फेरि किन रुनुपर्छ,
के तमासा देखाउँछ हौ भाइ अब फेरि
सकिन्छ भने आमालाई यस्तो नभन भन्न सक्दैन होइन, त्यस्तो कुरा है।
के हो के हो, मैले
साइडमा बसेर रोएको त मलाई थाहा थिएन, म त भिडियो पछि पो हेर्दैछु। उसको फेरि कपी गरेर फेरि मान्छेले अरू बनाएछन्।
अहिले कपी गरेर बनाउनु भएको छ एक दुईजनाको, त्यो कपी पनि भिडियो मैले भेटेँ भने यहीँ हाल्छु कि होइन।
गाइज हेर्नुहोस्, अब भनेको यही हो, तपाईँहरूले भनेर हुन्न। अब के हो समस्या हामीलाई थाहा छ, घरभित्रको समस्या हो। सुन्ने मान्छेले त एक कान दुई कान मैदान बनाइदिन्छन्। भन्न त भनेको हो, दुईटा छोरा एउटा हस्बेन्ड पनि छ उहाँको। अब योभन्दा बढी के भन्ने मैले? उहाँले चाहिँ अब के भन्ने, मेरो हजुरआमा मेरो मामाहरूलाई थाहा छ सब कुरा। भोगेको मैले हो, मैले भोगेछु। आजसम्म यहाँसम्म आएँ, आयुष जनताको उसको लागि आएँ, आयुष जनताको लागि मैले ब्रान्ड खोलेँ, नर्मल पिपल।
अब हुन त मान्छेको भिडियो युट्युबमा हाल्नु त ठिक होइन, तैपनि उहाँहरूले पब्लिक गरेको कुरा त हाल्नु पाइयो नि त होइन।
पाइयो पाइयो, सबैले हेरौँ भनेर हाले त उहाँले।
सबैले हेर्नु भनेर हालेको हो, म पनि त्यो सेयर गर्छु कि एउटा दिदीबहिनी साथी साथी भएर गरिरहनु भएको छ कि यस्तो रमाइलो लाग्ने भिडियो छ नि त्यो।
खै
एउटा चाहिँ यता समाउने रुनी, अर्को चाहिँ पुरा आयुष भएर बोलिरहेको क्या।
विवाहलाई एकजना साथी चाहिएको साइडमा रुनलाई, अनि टिकटक बनाउनु पऱ्यो हामी पनि।
मैले अहिले टिकटक बनाउनु साथी नभएर मलाई पनि तनाव भइरहेको छ, बरु आउनु न हौ यता नजिकमा कोही हुनुहुन्छ भने यसो टिकटक बनाउँ, हामी पनि त्यस्तो नक्कल गरौँ।
मासु ल्याउनु पर्छ, मासु ल्याउनु पर्छ भनेर आउँदैन डराएर।
होइन मासु ल्याउनु पर्दैन, बरु म आफै खुवाउँछु।
मासु पर्दैन, कोदोको रोटी चाहिँ खुवाउँछु, कोदोको रोटी चाहिँ खुवाउँछु भन्छ न।
एकजना आँखा छोपेर बस्नु यहाँ छेउमा, म कपाल घुमरुङ्ग पारेर, मलाई आमाको बारेमा केही थाहा छैन तपाईँलाई भनिरहेको छु म, मेरो आमाको मेरो यो हाम्रो यो उसको बारेमा नबोल्नु है। तपाईँहरूलाई यस्तो कुरा मैले यो सानो उमेरमा मैले के गरिरहेको छु, 2 वर्षदेखि मैले लगातार यत्रो दुःख सङ्घर्ष गरेर मैले यत्रो घर किनेको छु, मेरो आमाको बारेमा नबोल्नु है, मलाई थाहा छैन, सम्बन्ध नभएको मान्छे कुरा नगर्ने त भन्नु हुँदैन नि त बाबु, त्यस्तो हो क्या होइन।
कस्तो है आमाको बारेमा फेरि यस्तो कि अब आयुषले अलिअलि आमालाई त्यसरी भने होइन, भनिसकेपछि त्यो मम्मीको पनि कोही दुश्मन त थियो होला नि, त्यो सबै त सही हुँदैनन्। अनि मम्मीको फेरि नभक्का नभएका कुरा लिएर आएर अरू मान्छेहरू के त्यहाँ जोत्ने कि फेरि।
ए बाबा आमा ठिक, आमा बौलाउनु नै भएछ भने नि आमा हो, आमा पागलै हुनुभएछ नाङ्गै हिँड्नुभएछ भने आमा हो, आमा सुनै सुनमाथि खाएर सुनकै लुगा लाएर हिँड्नुहुन्छ भने नि आमा नै हो होइन।
अनि आयुषले ठाउँ दियो नि त मम्मीको लागि औँला अरूले औँला उठाउनलाई। फेरि मान्छेले यस्तो भनेपछि पहिलो बिहा, दोस्रो बिहा, तेस्रो बिहा भनेर फोटो त्यत्तिकै पब्लिस गरिदिएको छ है।
जे सुकै होस् भाइ, यस्तो कुरा आमाको लागि गर्नु हुँदैन। मेरो भनाइ चाहिँ मलाई तिमीसँग चित्त बुझेकै छैन, हुन त मैले चित्त बुझेँ नि के फरक, नबुझे नि के फरक होइन।
के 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 चाहिँ घर किने भनेर घमण्ड गर्नु है त्यस्तो कुरा गर्ने मान्छेले।
त्यस्ता तिमीले किनेको घर,
अझ त्यो घरमा आयुजे हो कि के भनेर लेखेर पुरै त्यो रातो कपडाले झार्दै थियो त।
तिमीले किनेको घर आमालाई त्यस्तो भन्छौ भने तिम्रो घर घर होइन, तिम्रो घर मसान घाट हो भाइ,
खासमा त त्यहाँ आमाको नाम लेखेको भए अझ कस्तो राम्रो हुन्थ्यो। मम्मीले त सिङ्गल मदरले।
तिम्रो घरै होइन त्यो, तिम्रो मसान घाट हो। तिम्रो मसान घाटमा तिमी मात्रै बस, को को लिएर बस्छौ बस, तर आमालाई त्यसरी सामाजिक सञ्जालमा गाली नगर। मलाई रिस उठ्दैछ फेरि होइन। हुन त मैले रिस उठेर तिमीलाई केही गर्ने नै होइन, तर म जस्तै धेरैजना रिसाउने हुनुहुन्छ। तिम्रो त फ्यान त बुढी बुढी मान्छेहरू हुनुहुन्थ्यो, बुढी आमाहरू हुनुहुन्थ्यो, एकदम बुढाबुढी दाईहरू हुनुहुन्थ्यो होइन, अङ्कलहरू हुनुहुन्थ्यो। उहाँहरूको सबैलाई चित्त के पऱ्यो भने छोरा नातिले कमाएपछि चाहिँ घर बनाएपछि बाबुआमालाई निकालेको जस्तो देखिरहेको छ कि
एउटा देखियो। अनि एउटा मैले टिकटकबाट भाइरल घर थियो नि, जहाँ चाहिँ बुवा रुक्मणी निवास हो कि के लेखेको छ, मम्मीको नाम लेखेको रहेछ घरमा व्हाइट कलरको, कि मैले देखाएको थिएँ नि अरूलाई, जहाँ चाहिँ आमा र बुवाको दुइटा मूर्ति बनाएको छ कि बाहिर है, त्यो दरबार जस्तो छ त्यो घर, त्यसमा चाहिँ बाहिर दुइटा मूर्ति छ कि आमा र बुवाको।
होला। ए अँ हो हो, त्यस्तो हो क्या, कस्तो त्यति कुराले मन्दिर भएको छ क्या त्यो घर।
उहाँ चाहिँ डक्टर हुनुहुँदो रहेछ होइन, अर्थोपेडिक डक्टर हुनुहुँदो रहेछ होइन। अनि उता बुटोलतिरको घर जस्तो लाग्यो मैले, टिकटकमा भाइरल थियो कि त्यो घर एकचोटि।
त्यो पनि खोजेर अहिले म राख्छु यहाँ, पाएसम्म यो घर पनि राख्छु है।
हो त्यस्तै मान्छेले त्यस्तो बनाएको छन् होइन। उहाँसँग नि पैसाको त कमी छैन होला होइन, पैसाले घमण्ड त हुनु भएन नि त भन्न खोजेको कि।
पैसाको कमी नै भएको नि यार, पैसाले म एकदम यो विषय हामीले केही गर्ने होइन भाइ,
मैले चाहिँ यसो देख्दा चाहिँ हिजो त्यो लाइभमा एकछिन हेरेको थिएँ है, सबैले गाली मात्रै गरिरहेका छन् है।
गाली गर्नै पर्यो त आमाको बारेमा। अनि आएर ए बङ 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 आउँछ भन्दैमा बोली छ भन्दैमा जे पनि बोल्ने यार, बोली नभएको मान्छेले छुट्टै सम्मान गर्ला, बोल मुख छ भन्दैमा जे पनि बोल्नु हुँदैन नि त।
तर आयुषको मम्मी चाहिँ धेरै स्ट्रङ मान्छे हो, सामान्य यसो हेर्दाखेरि है। 15-16 वर्षमा बिहे गरेर अनि 16-17 वर्षमै बच्चा पाएर अनि 6 दिनमा हो कि कति दिनमा हस्बेन्ड बितेर हो कि अब पहिले बिते हो कि जो 6 दिनको चाहिँ बच्चा लिएर घरबाट निक्लेको, घरको मान्छेले उता इनलजहरू फ्यामिली केटा उता आफ्नो बुढाको फ्यामिलीहरूले सपोर्ट नगरेर त होला नि होइन, निस्केर माइतीमा आएर बच्चालाई छोडेर माइतीमा छोडेर आफू चाहिँ जागिर खान।
बच्चा पाएर विधवा भएर बिचरा है। अनि फेरि अहिले त मामा पनि कंसको कुरा आइरहेछ आयुषको फेरि
अब त्यो मामाको कुरा चाहिँ खासै थाहा छैन है हामीलाई डिटेलमा।
है। अब
अब मामाले सम्झाउन भन्ने हो, अब सम्झाएर आफूले बुझ्ने कुरा हो क्या, अरूले सम्झाउने भन्ने कुरै हुँदैन क्या।
त्यही त
अब मामा घरको हजुरआमा भन्न त अब उहाँहरूले सम्झाइदिनु पर्थ्यो भन्छन् होइन। अब
सम्झाउनु नि के सम्झाउनु हो, बच्चा भए पो सम्झाउनु हो।
हो, मैले त्यही भन्नु खोजेको।
बच्चाको बाउ हुन लागिसक्यो, अब एक दुई वर्षमा बच्चाको बाउ नै होला होइन। इन्टरनेसनल क्वालिटीको बुहारी लिएर आएको छ।
अनि यो मामा घरमा बसेर चाहिँ पढेको चाहिँ क्या, होस्टेलतिर बसेर पढेको अरे, होस्टेलको फीहरू तिरेँ मैले होइन।
अब के पढेको त, नपढेको हुन्थ्यो नि त बरु। पढ्दाखेरि बाबाआमा भनेको भगवान् हुन् भनेर सिकाएनन् कि मनदेखि आउने कुरा हो, नपढेको मान्छेलाई पनि थाहा हुन्छ भाइ।
होइन, मैले एउटा कुरा बुझिनँ कि, ल ठिक छ, आयुषको मम्मीले बिहे नै गरिस्यो, ओके ठिक छ होइन, तिनटै गरे नि चारवटै गरे पनि होइन, फोन आयो।
अनि भनौँ
अनि तिन चारवटा जतिवटै बिहे गरे पनि आयुषलाई त बेवारिसी त बच्चामा त छोडेर त हिँडेको थिएन त, उहाँले आफ्नो कर्तव्य पुरा गरेर उहाँलाई पनि एउटा सहारा चाहिन्छ भन्ने लाग्यो होला, बिहे गरिस्यो। मान्छेको 5वटा बिहे होस् कि 6वटा बिहे होस् होइन, आफूलाई मन नमिलेपछि बसिराख्नुपर्छ भन्ने कर पनि त छैन नि।
छैन छैन, तिमीलाई उहाँलाई बिहे गर्न मन हुन्थ्यो भने उबेले तिमीलाई अहिलेसम्म हुर्काउनु पर्दैन थियो कि, उबेले तिमीलाई बाटैमा छोडेर हिँडेको भए नि केही हुँदैन थियो, कसैको केही जाँदैन थियो।
हो हो, एकदम एक्ज्याक्टली त्यही कुरा के। हो हो
मलाई मन लागेन म छोराछोरी पाल्दिनँ अर्कोसँग जान्छु भनेको भए जान्थ्यो त उहाँको आमाको।
हो, होइन अब त्यो प्रियङ्का कार्की आयुष्मानको हेरौँ न होइन,
दाईको यहाँ फोन आयो, दाईले पनि फेरि काजी विनोदजङ बस्नेतको फोन आइरहेछ, दाई पनि रिसाउँदै हुनुहुन्थ्यो होइन।
रिसाउँदै होइसिन्थ्यो।
कता हुनुहुन्छ दाई फेरि? दाई कता हो दाई? एकैछिन दाईको फोन आयो अनि दाईसँग कुरा गरेँ मैले भिडियो रोकेर। हङकङबाट आएको फोन चाहिँ अहिले विनोदजङ बस्नेतको। विशालसँग नै कुरा भएको थियो। विशालसँग चाहिँ यो विषयमा भएन छ, तर विशाललाई नै सोध्ने हो भने आमाको विषयमा बोल्ने मान्छे चाहिँ कुकुरै हो दाइ भन्दै होला फेरि। भाइ अलिक कडा रूपको छ कि, म चाहिँ बरु अलिक नरम स्वभावको छु, भाइ त रिस उठेपछि कडा हो फेरि फ्याट्टै भनिदिने हो नि त। अनि
भाइ सन्तानको यति माया लाग्छ नि, तिमीले पाएपछि थाहा पाउँछौ होइन, भर्खरै विवाह गरेका छौ तिमीले। अनि जसले सन्तान पाएर पनि आफ्नो बा आमालाई माया गर्दैन र बा आमाले पनि यति धेरै हामीलाई माया गरेर रहेछन् भन्ने बुझ्दैन नि, त्यो राक्षस प्रवृत्तिको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा कुरा। अर्को कुरो चाहिँ यो मेरो छोरी होइन, बा र आमा बिच यति फरक रहेछ क्या। मेरो छोरी अब जन्मिएको 24 घन्टामा एनआइसियुमा राख्न पर्ने भयो, मेरो बुढी रातभरि रोएर सुतिने होइन, म चाहिँ गएर सुतेँ। बा र आमा बिच त्यो फरक रहेछ। अर्को कुरा चाहिँ यहाँ यो छोरी केही हुने हो भने रातभरि रातभरि नसुतिकेर बसिरहेको हुन्छ। म राति कहिले काहीँ बिउजिँदा पनि रातभरि नसुतेर बसिरहेको हुन्छ। आमा भनेको त्यस्तो, म सुतिरहेको हुन्छु। आमा र बा बिच फेरि त्यहाँनिर फरक छ। र त्यति धेरै माया गरेर 6 दिनको टुरो लिएर हिँडेको भनेर आमाले भन्दै हिँड्नु भएको छ। एटलिस्ट आमाले जे गर्नुभयो होइन, आमाले कान नसुन्ने भयो भने आमा हो, आँखा नदेख्ने भयो भने आमा हो, आमाले जे सुकै गरे पनि एटलिस्ट जिउँदो देवता जिउँदो भगवान तिमीलाई यो धरतीमा टेकाउन र यति फ्यान फलोइङ कमाउन अनेक गर्न त्यो आमाको भूमिका छ होइन। आमाले केही नगरे पनि एटलिस्ट जन्मदिन तिमीलाई गर्भमा वास्ता दिनुभयो, तिम्रो आत्मालाई वास्ता दिनुभयो, त्यही भएर एटलिस्ट रेस्पेक्ट गर, गाली नगर है। यो मलाई यो बोल्न पर्ने आवश्यक पनि थिएन, तिम्रो विषयमा बोल्न पर्ने आवश्यक पनि थिएन, तर मलाई चाहिँ त्यो मम्मीलाई त्यस्तो भनेको देख्दाखेरि एटलिस्ट आफ्नो बा आमालाई चाहिँ रेस्पेक्ट गर सामाजिक सञ्जालमा।
आयुषले आफ्नो आमालाई भन्दा पनि हामीलाई नराम्रो लाग्यो है।
उसको आमालाई भन्नु र हाम्रो आमालाई भन्नु उस्तै जस्तो लाग्छ मलाई त।
ओ
आमा सबैको उस्तै त हो नि होइन। त्यस्तो साह्रो नमिठो गरी नभन है भाइ, नभने यार। मान्छेले कमाउँछ, तिमी जति मात्रै कमाएका मान्छे पनि छैन यहाँ होइन, तिमीभन्दा धेरै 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 कमाउने मान्छे छन्, तिमीभन्दा सानो उमेरमा जन्मिँदै करोडपति भएर जन्मिने छन् होइन।
छन् छन् मान्छे।
अलिकति कमाएपछि कस्तो ठाउँमा के बोल्ने, अब तिमी त धन मात्रै कमाएको होइन, मान्छे पनि करोडौँको मन जित्ने मान्छे हो होइन। तिम्रो लाइफमै कति एकचोटिमा 20-30 हजारले 40 हजारले हेर्छन्, त्यस्तो ठाउँमा आएर फ्याट्ट आमाको बारेमा नराम्रो बोल्न त मजा आएन भाइ। त्यही हो। अब प्रियङ्का कार्कीको हेर, आयुष्मानको हेर होइन, उहाँहरूले
आयुष्मान है, आशीर्मान र आयुष्मानले उहाँहरूको त मम ड्याड नै उहाँहरू सानै हुँदा नै सेपरेटेड हो होइन, डिभोर्स भनौँ न, बाबा छुट्टै मम्मी छुट्टै, दुईजना सँगसँगै हुर्के भनौँ न, कहिले बाबासँग कहिले मम्मीसँग बसेर हुर्केको होला है सायद, त्यस्तै लाग्छ।
डिभोर्स मात्रै हो उहाँहरूको त अझ।
अहिले पनि स्टिल उनीहरू बाबाको घर पनि जान्छन् है।
अनि मम्मीसँग त अब कस्तो, मम्मीको त बिहे नै गर्दै भनौँ न, आफू बिहे गरेर आयुष्मानले आफू बिहे गरेर आफ्नो छोरी आयङ्का जन्मिसकेपछि आमालाई कोही एउटा केटा मन पऱ्यो साथी चाहिन्छ भनेपछि धुमधाम मजाले डोली चढाएर पठाउने त दुइटा छोरा मिलेर, छोरा बुहारी मिलेर है।
अनि मम्मीको बिहे नै गरिदिएको, आमाको बिहे गरिदिएको, त्यस्तो हो क्या। मम्मीको मन अरू कसैसँग खुसी हुन्छ भने हो नि त, अब तिमीले त्यो घरमा ल्याएर राख्दै मम्मी खुसी हुने पनि होइन, मम्मीको मन त्योभन्दा बाहिर झोपडीमै पनि खुसी हुन सक्ने खालको क्षमता भएको मान्छे हो होइन।
हो,
अनि
त्यस्तो त्यस्तो छोराहरू पनि हुन्छन् भन्ने इक्जाम्पल दिएको कि उहाँहरूको एउटा ग्रेटनेस हो नि त आयुष्मान आशीर्वादको होइन।
एकदमै राम्रो कुरा, एकदमै राम्रो कुरा,
अनि प्रियङ्का कार्कीकै पनि त के अरे मम्मीलाई पनि त्यस्तै राम्रो गर्छिन्छ, स्टेप ममलाई पनि त्यस्तै राम्रो गर्छिन्छ कि होइन, दुईजना सँगसँगै।
उहाँको पनि त्यस्तै हो। त्यति चाहिँ हुनुपर्छ क्या। आमा भनेपछि त अब खासमा प्रियङ्का कार्कीले त अझ आफ्नो आमालाई मात्रै गर्दा नै हुने कुरा हो नि त होइन।
हो हो एकदम।
अब पहिलादेखि नै हाम्रो समाजमा के छ भने सौतिनी आमा भनेको चाहिँ अलि हेला, सौतिनी आमाबाट पनि हेला हुने र सौतिनी आमाले पनि हेला गर्ने भन्ने खालको थियो नि त।
सौतिनी आमाले बच्चालाई नि हेला गर्ने, बच्चाले पनि सौतिनी आमालाई मन नपराउने।
उहाँले त आफ्नो आमा र उता अर्को आमालाई बराबरी गर्नुहुन्छ क्या, त्यस्तो हो क्या भाइ। आमा भन्ने शब्द जोडिने साथै सक्यो के।
किनकि बुवालाई सहारा चाहेर लिएर आएको, मम्मी बाबाको डिभोर्स भयो अनि बाबाले कोही बिहे नै गर्न पाउनु त होइन, आफ्नो इच्छा कुरा हो नि त।
हो हो
अनि बाबालाई साथी चाहियो, सहारा चाहियो, मम्मी लिएर आउनु भयो अर्को
हो, तिम्रो नि त्यस्तै हो क्या। मम्मीलाई अरू कसैसँग हुन त यो कुरा अहिलेसम्म नै प्रुफ चाहिँ भएको रहेनछ केही कुरा पनि होइन, प्रमाण चाहिँ छैन आमाले बिहे गरेको हो भन्ने कुरा,
छ होला, आयुषसँग होला, मम्मीसँग होला, त्यो हुन् नहुन् हामीलाई मतलब भएन क्या।
मतलब नै भएन। तर नबोल्नु त्यसरी,
हो, आफ्नो उहाँको आफ्नो परिवार छ, मलाई मतलब छैन, उहाँको बारेमा नबोल्नु रे। अब परिवार हुँदैमा मतलब नहुने भने चाहिँ कस्तो त अचम्मै लाग्यो त।
कस्तो हो त भाइ। तिमीलाई के भएको होइन?
अनि
तिमी त अनि एउटा आमालाई गर्ने व्यवहार त तिमीले त एउटा गर्लफ्रेन्ड पहिलाको जस्तो कुरो पो गर्छौ त यार, उसको बारेमा नबोल भनेर होइन, त्यस्तो नि हुन्छ त।
मान्छेलाई गर्लफ्रेन्डको त माया लाग्छ, पहिला गइसकेपछि एक्सको त माया लाग्छ होइन।
के भन्नु यार अब तिमीलाई यार, भन्ने शब्दै छैन कि मसँग नि छैन शब्द। यहाँ अब हेर्नु न, म 4-5वटा 5-6वटा टिकटक हाल्छु लगातार होइन, उहाँहरूले भनेको कुरा पनि सुन्नु।
अनि त्यो गिबिना मगरको भाइ अब हामीले सुन्दा है टिकटकमा हेर्दा चाहिँ उहाँ चाहिँ जस आमाको वियोग सहन नसकेर सुसाइड गर्सेको रे भन्ने कुराहरू आएको छ है।
अनि सहन नसकेर हो, त्यस्तो हुन्छ क्या आमाप्रतिको माया भनेको।
आमा भनेको उसलाई
तिमीलाई कहाँबाट, तिमी कुन रुखमा फलेको हो कि कहाँबाट असिना जस्तो झरेको हो कि त्यो त
त्यो भाइलाई चाहिँ गिबिना मगरको भाइलाई चाहिँ आमा नरहेपछि मेरो पनि संसार सकियो भने जस्तो सोचाइ होला।
छैन भन्ने जस्तो लाग्यो नि त।
उहाँको पनि बच्चा बिहे भएकै मान्छे हो रे भन्ने सुनेको है, फेरि कन्फर्म छैन यो कुरो चाहिँ।
अनि
अब आफ्नो बुढी बच्चा त केही नै होइन, मेरो आमा नभएपछि मेरो संसार सक्यो, म पनि रहन्न भन्ने सोच त आएको होला नि।
अब हामीलाई पनि अहिले पनि होइन, म आफ्नो फिल चाहिँ के हो भने म घर गएको बेलामा मम्मी कतै एक दिन मामा घर जानुभयो भने पनि मलाई खल्लो लाग्छ क्या, म जानै दिन्न क्या, किनभने मलाई मम्मी चाहिन्छ क्या।
जानै दिन्नौ कहीँ पनि। हो
घरमा ढोका खोलेर बस्ने मम्मी चाहिन्छ, बोल्ने बेला मम्मी चाहिन्छ, खाने बेला मम्मी चाहिन्छ, अनि पकाउने बेला नि छेउमा मम्मी चाहिन्छ, अनि पो रमाइलो हुन्छ त भाइ। अनि
होइन, आमा मम्मी बाबाले केही नगरे पनि होइन, जस घरमा चाहिँ आफूभन्दा ठुलो एउटा कोही छ है भने जस्तो फिल चाहिँ हुन्छ कि मम्मी एउटा अभिभावक होइन।
हो, जिन्दगीका आधी दुःख त उहाँहरू उभिदिएर मात्रै जान्छ क्या।
हो एकदम।
अगाडि उभिनुहुन्छ, एक शब्द बोलिदिनु भयो भनेर सुनाउन मात्रै पाइयो भने पनि आधी दुःख घट्छ क्या,
केही नगरे पनि यस्तो भयो मम्मी, यस्तो भयो मम्मी, यस्तो भयो ड्याडी भनेर मात्र सुनाउँदा पनि धेरै रिलिफ हुन्छ कि होइन उहाँहरूले।
आनन्द हुन्छ।
टेन्सन नलिई मात्रै भनिदिएछ भने सक्यो आखिर टेन्सन।
ए पिर नगर भइगयो त्यस्तो कुरा के फरक पर्छ र भन्नुभयो भने पनि ओहो है आधी चिज अब अलिकति काहीँ काहीँ केही कुरामा धेरै नै तनाव भएको छ भने अनि कतिखेर त्यहाँबाट निस्क्यौँ र ड्याडीलाई सुनाउँ मम्मीलाई सुनाउँ जस्तो लाग्छ नि त होइन।
हो
त्यो सुनाएपछि पनि अब ए आनन्द भयो भन्ने जस्तो लाग्छ कि। त्यस्तो हुने पर्ने खै अब तिमीलाई के भएको नि, केले मातिएको छौ भाइ, अब त्यस्तो साह्रो नमात्यो होइन, पैसा सबैले कमाउँछन्, इज्जत कमाउनु ठुलो कुरा हो। अब अहिलेसम्म कति कमाएको थियौ, यी 2 दिनमा यत्रो चमत्कारै गर्यो भएर हरेक मान्छेले गाली गरेका छन्।
होइन, उसले मम्मीको आफ्नो फ्यामिली होला, बिहे गर्नुभएको होला, बच्चै होला, ल मैले माने होइन, मम्मीलाई ल्याएर त्यहाँ राख्नु पनि परेन, ल ठिक छ मम्मी आउँदा पनि आइसिन्न होइन, तर पनि मम्मीको बारेमा नराम्रो भन्ने चाहिँ उसलाई राइट छैन जस्तो लाग्छ कि मलाई।
छैन छैन, हाम्रो भन्ने त्यो तिम्रो घर तिमीले कमाए घरमा तिमीले ल्याएर राख्नै पर्छ भनेको नि होइन, तर मम्मीको बारेमा एक शब्द पनि नराम्रो चाहिँ नबोल भाइ, तिम्रो मम्मी होस् या मेरो मम्मी होस्, मलाई चाहिँ चित्त दुखेको कुरा चाहिँ
त्यति भन्न खोजेको हाम्रो यो भिडियोको मेन एउटा थिम हो छैन। हो त्यति हो कुरा चाहिँ होइन।
घरमै कुरा गर, डिस्कस होला कहिले काहीँ होइन, तिमीलाई मन परेको कुरा मम्मीलाई मन नपर्ला, मम्मी यस्तो हो भन उस्तो हो भन होइन, तर बाहिर पब्लिकमा नभन कि। त्यति हो हामीले भन्ने कुरा चाहिँ। अब हेर्नुहोस् दुई चारवटा टिकटकहरू यो के अरे आयुषको आमाले भन्नुभएको छ नि, त्यो भिडियो सुरुमै राखेँ, त्यो कुराले पनि मलाई एकदमै एकदमै मन बिजायो। त्यसपछि आयुषले भनेको कुरा पनि हेर्नुहोस् यहाँ होइन, यो कुरो पनि सुनिसक्नै छैन, दिक्क लाग्छ कि।
झ्याउ लाग्छ कि यार, छेत्तेरी यार, के गर्यो यार भाइ तिमीले यार। अनि त्यो अलिजे हो कि मलिजे हो, म त नाम पनि त्यति साह्रो जान्दिनँ हो, खै के हो नाम पनि।
अलिजा हो कि अलिजे हो, अलिजे अलिजे
अब नेपालमा त एलिजा भनेको राम्रो हुन्थ्यो, म त अलिजे पो रहेछ। अब
होइन। मैले यिनीहरूको एउटा यो बिजनेस पनि बुझिनँ है, सेतो सेतो खालको ट्र्याकसुट बेचेका हुन् कि गिफ्ट दिएका हुन् कि कसो कसो घरमा पार्सल आयो भन्छन्।
तिमीहरू होइन, उनीहरू जेसुकै गरून्, बेचे नि बेच, नाङ्गै हिँडे नि हिँड, तर आमालाई गाली नगर भाइ। त्यति हो हामीले भन्ने चाहिँ। के भन्ने अब यस्तै हो।
यस्तो भयो कि यिनीहरूलाई के भएको भन्दाखेरि अब अलि म्याच्योर एज भन्ने कि अब अलि एज नभएको, म्याच्योर एज नभएको बिहे गर्ने भने
एज नभएको कसरी भयो त? 20 वर्षमा हाम्रै अब बाउ आमाले गर्नुभएको होला, बुवा मम्मीले गर्नुभएको होला 19-20 वर्षमा बिहा।
होइन। त्यो उसले यो भन्ने कुरा होइन कि अब 20-21 वर्षको भनेको अलि बच्चै माने मैले होइन, बच्चै भयो अनि सोच्ने
कसरी बच्चा हुन्छ त नि? 20 वर्ष बिहा गर्ने उहाँ स्वास्नी यत्री स्वास्नी ल्याउन सक्ने बच्चा हुन्छ त नि भनेको, स्वास्नीले बच्चा ल्याउँछ?
त्यत्रो र ठुलोले त्यस्तो भन्न खोजेको होइन कि मैले भन्न खोजेको कुरो चाहिँ अब सानै उमेरमा चाहिँ एक्कासी त्यो प्रगति भयो कि त्यस्तो धेरै स्ट्रगल गरेँ भन्छन् होइन, खोइ स्ट्रगल चाहिँ के चाहिँ गरेँ भन्ने कुरामा थाहा उसले त्यो स्ट्रगल कस्तो हुन्छ भनेर बुझ्नलाई आफै नै रत्न पार्कमा गएर सुतेको थियो त एक दिन कहिले हो दुःख बुझ्नलाई, त्यो आर्टिफिसियल दुःख बुझे हो।
यो कुरो चाहिँ ठिक लाग्यो मलाई। स्ट्रगल गरेको छ नि भाइले। हो, एक दिन रत्नपारमा गएर सुतेको थियो त दुःख बुझ्न। त्यसरी दुःख बुझिन्छ? दुःख त पर्नुपर्छ क्या, दुःख नपरिकन बुझ्दैन क्या मान्छेले। गएर एक दिन अब त्यो हो त्यहाँ बाटोमा सडक पेटीमा सुत्ने मान्छेहरूसँग गएर एक दिन सुतेर दुःख बुझिन्छ त?
हो, त्यो त रहरले गएर सुत्या हो क्या त्यो।
बाध्यता हुनुपर्छ उसको, त्यहाँसम्म पुग्ने स्थिति कसरी भयो, त्यो सबै दुःख भोग्नुपर्छ नि, बल्ल दुःख बुझिन्छ कि। तिम्रो नाटक अलि बढी नै छ, चटक अलि धेरै नै भयो। मलाई गाली गरे नि गर्नु होइन, तर मलाई त रिस उठेपछि त रिस उठो उठो म त भन्छु।
त्यही त हो।
म त टिकटकमा चाहिँ भनेको छैन, यता फेसबुकतिर चाहिँ भनेको, के अरे युट्युबमा भनेको हुँ, फेरि टिकटकमा नि भन्छु म।
त्यही त, उसले दुःखै नगरिकन त्यत्रो प्रगति भयो क्या एक्कासी, सबै कुरा एक्कासी हो।
टुप्पाबाट पलाएको भन्छन् क्या त्यस्तोलाई, टुप्पोबाट पलाएको, फेदबाट पलाए पो जरादेखि आउँदै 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 सङ्घर्ष हुँदै माथिबाट फुत्त झरेको मलाई अनि के हुन्छ त्यस्तो।
अब टुप्पाबाट फेरि घमण्डी के लास्टै घमण्डी।
घमण्ड गर्नु हुँदैन, हे हे गरेर अनि यस्तो गरेर उहाँको आफ्नो फ्यामिली छ, मेरो आफ्नो फ्यामिली छ, त्यस्तो हुन्छ।
भोलि पर्सि एकचोटि दुःख पाउनु पर्यो, त्यसपछि चाहिँ मम्मी सम्झिन्छ, अनि त्यसपछि थाहा हुन्छ क्या।
पातै हो तिमी त्यो। अब
त्यतिखेर फेरि त्यो दुःख पाएको बेला फेरि अरू कसैले हेर्दैन, त्यो हेर्ने मम्मीले नै हो, त्यो कुरा चाहिँ बुझिराखेको हुन्छ।
त्यति कुरा चाहिँ बुझ।
जति मम्मीले आरोप लगाए नि जे लाए नि होइन, पछि मम्मी भन्दै गइसकेपछि मम्मीले मामा माइजू हजुरआमा बुढी बुढी बच्चा बालबच्चा
ठुला बाउ भन, काका बाउ भन, आमा भन, के अरे मामा भन, माइजू भन, हजुरआमा भन, आफन्त भन, स्वास्नी भन, सबैभन्दा पहिला तिम्रो स्वास्नीले साथ छोडेछ तिमीसँग पैसा भन भने त्यो कुरा त्यही हो।
हो, आफन्तहरू भन्दा पनि सबैको दुःख पाएको बेलामा चाहिँ अब जाने ठाउँ कहीँ भएन भने मम्मीको चाहिँ जहिले ओपन हुन्छ क्या।
बुवा मम्मीको ढोका चाहिँ जहिले पनि खुल्ला हुन्छ, जहाँसुकै पुगेर जतिसुकै दुःख गरेर। अब अहिले तिमीले एक वचन यस्तै कुराहरूले गर्दा पनि मम्मीलाई एकचोटि फोन गरेर मम्मी मात्रै भन्यो भने अँ बाबु भन्नुहुन्छ कि,
हो, मम्मीले सबै कुरा माफ गरिदिन्छ कि मतलब।
तिमीलाई सबै माफ हुन्छ कि। यस्तो कुरा गर्ने यार तिमी केटाकेटी बच्चा बच्चा नि के भन्नु, बच्चाको
त्यो भाइलाई नै अहिले फिल भइसक्यो होला सबैले भन्दा भन्दै है। सायद अब छिटै नै भाइले यसो मम्मी भाइ र मम्मी मिलेको भिडियो छिटै देख्न पाइयोस् होइन।
त्यो अरूले भन्नै नपर्ने कुरा हो नि, त्यो आफैले बुझ्नुपर्ने कुरो हो नि।
हजुर के भएर आफ्नो आमा छोरा हो, कहिले काहीँ हुन्छ, सामाजिक सञ्जालमा आएको मात्र कुरा नै हो नि
त्यसले बरु तपाईँ छोरो भन्नुहुन्छ भने यतै आउनु, मैसँग बस्नु बरु, होइन म आमै आमै भनेर राखौँला बरु त्यस्तो मलाई। अनि अब फेरि होइन उसले चाहिँ
होइन। उहाँलाई बस्ने ठाउँै नभएको त होइन नि त, उहाँ त आफ्नो गरेरै मेहनत गरेरै खानु भएको छ।
खानु भएको छ, गरेर खानु भएको छ, छोरो मलाई भन्दा भइगयो त नि,
भयो
अर्को परिवार भनेर मलाई ठुल्लाई
आयुषको ठुल्लाई उहाँको पछि फेरि मम्मीकोमा अर्को एकजना दाइ छोरो हुनुहुन्छ, ठुलो बुढो हुनुहुन्छ भन्ला।
दाइ ठुलो दाइ हुनुहुन्छ भनेर भेट्न आउलास् भाइ। त्यस्तो हो कुरो, त्यो हो। सामाजिक सञ्जालमा बोल्दा विचारको पुर्याएर बोल्नु, आमालाई गाली नगर्नु, अरू जोसुकैलाई गाली गर भाइ, मतलब छैन। उता ठुला बाउलाई गर, काका बाउलाई गर, मामालाई गर, माइजूलाई गर, मलाई केही मतलब छैन। आमा र बाउलाई गाली दियो भने चाहिँ भात खाने मान्छे होइनस् भाइ, त्यति हो मैले भन्ने।
नगर ल,
अब हेर्नुहोस् यी भिडियोहरू,
कसैले पनि आमालाई नराम्रो नगरौँ, सबैले आमालाई सम्मान गरौँ है। अरू के भन्नु छ?
केही भन्न छैन मेरो। आज गन्थन मन्थन यस्तै मेरो गन्थन मन्थन मात्रै भयो है, तपाईँहरूलाई अल्छी लाग्ला है। धन्यवाद।